चन्द्रगिरी केबुलमा यति धेरै लाइन छ अझै। भन्दा ठुलो म। हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नयाँ आज दिन पनि सुरुवात भइसकेको छ, सकिन लागिसक्यो लगभग। अहिले कति बज्यो भन्दाखेरि 6 बजेर 5 मिनट गइरहेको छ। म हिँडिरहेको छु अहिले काठमाडौँ। लगभग यहाँ बाबा लिन आउँछ, बाबा लिन आएपछि लामोचर गएर बस चढ्छु अनि त्यसपछि उतैको जर्नी देखाउनेछु। अहिले चाहिँ बाबालाई वेटिङ गर्छु, लगभग 5-10 मिनट कुर्छु अनि बाबा लिन आउँछ अनि त्यसपछि सिधै गएँ। फाइनली अहिले म बसमा आइपुगेको छु। लगभग बस हिँड्छ 6:45मा, 7 बजेको बस हो, 6:45मा रेडी हुन्छ। अहिले म चाहिँ बसमा बसिरहेको छु। बसमा चाहिँ पुरा गर्मी छ क्या अहिले, कोही पनि छैन, मै मात्रै छु अहिले बसमा। है कोही छैन, सबै खाली छ। लगभग अब 15-20 मिनटपछि बस हिँड्छ अनि त्यसपछि अनि बल्ल बस हिँड्ने बेला चाहिँ चढ्नु पर्ला। अहिले म चाहिँ यहाँ त हिँडिसकेँ, लगभग कति बज्यो भने ठ्याक्क 7 बज्नु 5 मिनट बाँकी छ। लगभग यहाँ त हिँडिसकेँ। अब लगभग बस हिँडेको यस्ता भएर थोरै हिँडिसकेँ, लगभग अब चाहिँ हिँड्छ होला बस। रातिको 11 बजे, 11, 11:30 भयो, खाना टाइम भइरहेको छ, सबै झरिरहेको छ कि यहाँ। जुन उहाँ पुगिसक्यो, यहाँ चाहिँ बसेर आएर छौँ हामी। ए सबै बसहरू यहाँ आएर उभिरहेछ। गतिमै 12 बज्न लाग्छ। यहाँ चियाको चुस्की लिएर बसिरहेको छु अहिले। यस्तो छ पारे। फाइनली म लगभग काठमाडौँ आइपुगेँ। लगभग 5 बज्न 5 मिनट बाँकी छ र म रहेको छु अहिले काठमाडौँ। यस्तो छ माहौल। बेलुका 7:30 बजे हिँडेको बस अहिले चाहिँ ठ्याक्कै 5 बजे आयो। लगभग 11 बजे, 11:30 बजे वा 11:45 बजीतिर खाना खान रोकेको थियो अनि त्यसपछि सिधै यहाँ आएर रोकेछ। अब हेरौँ, अब यहाँ त जानु त अझै 7 किलोमिटर टाढो छ म जाने ठाउँमा भए पनि अब हेरौँ अब के कस्तो हुन्छ। अब 7 किलोमिटर बाँकी छ, खाजा खानु पऱ्यो पहिला, खाजा खाने ठाउँ खोज्छु अनि त्यसपछि अनि जानु पर्ला। बिहानको 5:15, 5 बजेर 5 मिनट गइरहेको छु। म अहिले हिँडिरहेको छु पशुपति। काठमाडौँ आएछ बाँदर देखिन्छ भने के हो कि अरू त अरू पशुपतिनाथमा बाँदर नदेखेर हुन्छ। म चाहिँ अहिले जुत्ता फुकालेर हिँडिरहेको छु। मन्दिर दर्शन गर्नु, मन्दिर दर्शन गर्ने ठाउँमा हो। पहिला चाहिँ यताबाट पसे जस्तो लाग्थ्यो, अहिले चाहिँ यताबाट पसिरहेको छु म त्योबाट। र म अब अहिले भित्र गएको छु नि त पक्कै भिडियो फोटो भिडियो केही पनि खिच्नु दिँदैन, बाहिरै हो। भए पनि जुत्ता खोलेर जुत्तासँग म चाहिँ सासै दिनमा तोक्नु परिरहेको छ अहिले। यस्तो छ बाह्रै बिहान बिहान लगभग 5 बजेर कति मिनट गयो, 25 मिनट गइरहेको छ। म आएको छु पशुपतिनाथ टेम्पल। हेरौँ अब के कस्तो हुन्छ अब बाहिर। त भिड होला जस्तो लाग्थ्यो, भिड त छैन, भए पनि भित्र जान्छु, पूजा आजा गर्छु अनि फर्किन्छु। सामान त किनेको छैन, घरबाट ल्याएको धुप छ, त्यही धुप हालेर अनि अर्को फर्किने। ए बाहिरको इन्टरफेस यस्तो छ बाहिरको। अब यहाँभन्दा बाहिर भित्र चाहिँ भिडियो खिच्नु मिल्दैन, खिच्ने भनेको यहीँसँग हो। हेरौँ अब कसैले फोटो खिच्दै हुन्थ्यो, अब नेपाली मान्छे कोही पनि छैन यहाँ, सबै इन्डियनहरू मात्रै छ। एउटा दुईजना मान्छेले फोटो खिच्दै हुन्थ्यो र अब कोही पनि छैन। फाइनल्ली चाहिँ मैले पूजाहरू भ्याएर हिँडिरहेको छु। अघि कताबाट यताबाट कि यता माथिबाट आएको म। ठ्याक्कै पूजाहरू भ्याएँ, लगभग खाली नै थियो, त्यति भिड थिएन, 10-15 मिनट लाग्यो। त्यसपछि अनि म अहिले हिँडिरहेको छु, लगभग 5 बजेर 45 मिनट गइरहेछ। म यहाँ बसेको ठ्याक्कै 1 घन्टा भयो क्या, 1 घन्टा हुनु लाग्यो। 7 बजीदेखि बसेको पनि अहिले यहाँ 8 बज्नु 5 मिनट बाँकी छ। यहाँ बसेर हेरेको लगभग आनन्द भइरहेछ। यस्तो छ पारै वरिपरिको। अहिले पनि झ्याउ लागेको जस्तो भइरहेछ, त्यही भएर यहाँ बसिरहेको छु, आनन्द भइरहेछ अहिले। लगभग अझै पनि गएको छैन क्या, 8 बजेर 5 मिनट गइरह्यो, अझै पनि आइसक्यो म। यस्तो छ माहौल काठमाडौँको। यो पशुपतिनाथको मन्दिर थियौँ है, मजाले भजन सुनेर बसिरहेको थिएँ। अब चाहिँ जानु पर्ला, अब जानु पर्ने हो उता त्यता हो, उहाँसँग पुग्छु आउँछु अनि अनि अरू कार्यक्रमको प्लान गर्नु पर्ला। यो एरियामा बस्नु यस्तो डर लाग्दो रहेछ यो एरियामा। तलतिर सालको लास लिएर आएको पोलेको हुँदो रहेछ नि, त्यही भएर लास्टै डर लाग्ने क्या। त्यही भएर चाहिँ त्यता नहेरिकन बसिरहेको थियौँ। बस्न त 1 घन्टा 20-25 मिनट बसेँ, त्यसपछि अनि हिँडिरहेको छु अहिले। म अहिले आएको छु Chandragiri cable car. Chandragiri cable car यति धेरै लाइन छ, अझै यहाँ बसिरहेको अझै घटेको यो लाइन त। लगभग म यहाँ आएर बसेको 10 देखि 15 मिनट भइसक्यो। यति धेरै भिड छ कि अहिले थाहै छैन कि यहाँ त हिमाल देखिन्थ्यो, हिमाल पनि आज खै गाह्रो गाह्रै छ देखिन। माथि जान्छ भनेको एकैछिन पछि जानु पर्ला भन्ने कुरो भइरहेको छ। र अब के कस्तो हुन्छ, अब पानी पऱ्यो पानी नपर्दै हुन्छ भन्ने कुरो भइरहेको छ। मौसम त यस्तो छ, भए पनि एकदम राम्रो देख्नुहोस् भइरहेको छ। दुई चारवटा फोटो खिच्छ अनि त्यसपछि अनि अरू भिडियो कन्टिन्यू सुट गर्नु पर्ला। मैले केबल कारको टिकट काटेर हिँडिरहेको छु, चन्द्रगिरी केबल कारको लगभग हिँडिरहेको छु अहिले। अब चढ्ने बेला हुन लाग्यो, लगभग कति 5 देखि 10 मिनट लाइन बसेर अनि टिकट काटेर हिँडिरहेको छु अहिले म। यो सिस्टम छ कि पल पर्ने काइदाको स्क्यान गरेर पल पऱ्यो, यो टिकट हराउनु हरायो भने फेरि अर्को किन्न पनि समस्या हुन्छ। त्यही भएर चाहिँ यति धेरै लाइन छ कि लगभग यहाँ पनि 20देखि 25 मिनट चाहिँ जसै लाग्छ। हेरौँ अब के कस्तो हुन्छ। अब यहाँ कति बज्यो, 10:30 भइरहेछ अहिले। लगभग 12 बजीतिर, ए 11:30 बजीतिर ठिक ठिकै हुन्छ। अघि मैले भनेको थिएँ नि लगभग 11 बज्छ भनेर, ठ्याक्कै 11 बज्ला जस्तो छ क्या अहिले, यस्तो ढल्ले।
बिचमा भयो क्या पठाइदिनु बाबा यतापट्टि आउनुहुन्छ, म त्यतापट्टि बस्छु।
चंद्रागिरी जी क्या बोलते हैं? चंद्रागिरी हिल। चंद्रागिरी हिल पे चढ़ना शुरू कर दिए जी। आगे देखो।
I think this is the longest one that we have in Nepal.
Finally अहिले म यहाँ आइपुगेको छु लगभग माथि चन्द्रगिरी हिल्समा। अब माथि गएर मन्दिर दर्शन गर्छु अनि फर्किनु पर्ला। अब लगभग कति बजीसम्म बस्छु, 2 2:30 बजीसम्म बस्छु आउँछु अनि त्यसपछि फर्किनु पर्ला। अनि अझै यहाँ त लाग्छ कि हिँड्न 5 मिनट, 5 मिनट जति लाग्छ कि त्यस्तै लाग्छ अरू। होइन, सबभन्दा मेन चाहिँ माथि नै भागेश्वर महादेवको दर्शन गर्ने अनि त्यसपछि 1-2 घन्टा बस्ने, त्यसपछि फर्किने। त गाह्रो भइरहेको छ, भए पनि यहाँ आउँदाखेरि 11 बज्छ भनेको ट्याक्कै 11 बजिरहेको छ। यहाँ माथि आइसकेको यस्तो शीतल भएको क्या, यस्तो शीतल भइरहेको छ। म देखेको छु 11 भए पनि यहाँनिर लाइट परिरहेको छ होला, अनि शीतल परिरहेको छ। म यहाँ मन्दिरमा गएर दर्शन गर्छु हजुर, अनि त्यसपछि 1-2 घन्टा ट्याक्कै बस्छु अनि त्यसपछि जानुपर्छ। दारू जहाँ पाइँदै देख्ने यहाँ चाहिँ छ कि ढुङ्गे दारू प्रवेश निषेध भन्छ, ढुङ्गे दारू हो कि लगभग काठमाडौँ छ होइन होला, यहाँ छ कि। म पृथ्वीनारायण शाह छ, उहाँ उम्लो थालेर बसिरहेको छ पृथ्वीनारायण शाह। पूजाहरू सकिरहेको छ अहिले लगभग। पूजा भनेको दर्शन मात्रै हो, भए पनि अब यहाँ चाहिँ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह श्री महाराज धीराज पृथ्वीनारायण शाहसँग फोटो खिच्दै लगभग यो म उता फर्केको थिएँ, यता फर्केको बनाइरहेको छ अहिले। लगभग म कति अहिलेसम्म यहाँ 3 चोटि आइपुगिसकेँ, 3 टाइम हो यहाँ आएर दर्शन गरेको। रमाइलो लाग्छ यहाँ आएर बस्नु, शीतलो छ, चिसो चिसो भइरहेको छ। यहाँ त लगभग हिमाल पुरै देखिन्थ्यो, अहिले चाहिँ बादल लाएर केही पनि देखेको छैन क्या, पुरै देखिन्थ्यो। लगभग 5वटा दुईवटा हिमाल चाहिँ देखिन्थ्यो, 5वटा भन्नु नि क्लियरली देखिने भनेको दुईवटा हिमाल भयो। त्यो यो गणेश हिमाल र लान्ताङ हिमाल भयो, यो साइडतिर देखिने ठाउँमा छुट्टै छुट्टै छ क्या देखिने। लगभग 5देखि 6वटा हिमाल देखिन्छ क्या यहाँ त, छुट्टै छुट्टै लोकेसनमा छुट्टै छुट्टै हिमाल देखिने ठाउँ बनाएर राख्दैछ क्या। यहाँ उस भयो, यहाँ माउन्ट एभरेस्ट र गौरीशङ्कर देखिन्छ कि। भए पनि आज त पुरै तुइलो लाग्छ, केही पनि देखेको छैन क्या बाहिरको माहौल यस्तो छ कि। अस्ति नै पोखरामा लाए जसरी अहिले चाहिँ यहाँ चाहिँ लगाइरहेको छ तुइलो। भए पनि चारैतिर लाग्यो होला, भए पनि चाहिँ जहाँ हिमाल देखिन्छ चाहिँ त्यहाँ चाहिँ कहिले पनि हिमाल देखिन्न कि एक्चुअली। त्यही भएर चाहिँ पर्फेक्ट टाइममा भनेको बिहान सबभन्दा सनराइजको टाइममा आयो भने जहाँ पनि हिमाल देखिन्छ।
अन्त अरू बेला त सम्भवै छैन हिमाल हेर्छ भनेर। हेरौँ हो, उहाँ झन् प्लान रहेछ उतो भ्यू पोइन्टमा। भ्यू पोइन्टमा गएर नि हेरेर नि के काम, जिरो भ्यू छ। हिमाल हेर्नु पाएको, यो हिमाल हो, यो हिमाल हो भनेर। अब हिमालय देखेको छैन बाहिर हेर्दाखेरि त त्यहाँ गएर दुर्बिनबाट हेरेर नि के गर्नु, पछाडि बस्ने ठाउँ छ, त्यहाँ गएर बस्छु गर्छु। अनि त्यसपछि लगभग यहाँ त निस्किन्छु कति बजे, 2 बजे निस्किन्छु म। 2 बजे निस्किन्छु, 2 बजे निस्केपछि सबै हुन्छ। त्यही भएर चाहिँ यहाँ त बस्छु, ढुक्कले बस्छु। यहाँ कति 8-9 बजीसम्म बेलुका चलिरहेको हुन्छ, भयो भने 2 बजीसम्म बस्यो भने त त्यो चाहिँ ठिकै हो नि त। त्यही भएर यहाँ क्याफेटेरिया छ, सबै छ कि यहाँ। गर्मीको मध्यनजर राख्दै लस्सी खाँदैछु, उहाँ बसेर खानु पऱ्यो। उहाँ लास्टै गर्मी भयो नि, त्यही भएर लस्सी लिएर हिँडिरहेको छ। अब यहाँ बसेर लस्सी खान्छ यहीँ बस्छु लगभग 1-2 घन्टा, अनि त्यसपछि जानु पर्ला। तल छ यहाँ, त्यही भएर। अघि ग्रुपमा परेको थिएँ भने अहिले चाहिँ सिङ्गल परिरहेको छ। अघि ग्रुपमा थिएँ, अहिले सिङ्गल परिरहेको छ। 2 बजे निस्किन्छ भनेको 12:30 बजे निस्किरहेको छ अहिले म, किनकि अब तल गएर बस्छु माथि, लास्टै चिसो भयो, त्यही भएर चाहिँ तल गएर बस्छु। अब तलको भ्यू देखाउँछ छु। लास्टै चिसो छ क्या माथि, लगभग 2000 मिटरभन्दा माथि छ, त्यही भएर चाहिँ धेरै चिसो छ। तलको भ्यू देखाउँछ कस्तो देखिन्छ, अब कहीँ मोबाइल दियो भने भ्यू चाहिँ देखाउनेछ। अलिअलि भ्यू देखिहाल्नु भयो होला। यो भ्यू सिसा त्यति राम्रो क्लियर छैन, भयो सिसा पनि राम्रो क्लियर छैन, बाहिरको भ्यू पनि राम्रो क्लियर छैन कि सिसाको दोष त भएन, भए पनि बाहिरको मौसम चाहिँ अलिक कोहलो कोहलो लागिरहेछ, त्यही भएर चाहिँ यस्तै भइरहेछ। यहाँ त देखिन्छ सर्लक्कै सबै भ्यू। यहाँ त हेर्दा भ्यू चाहिँ एकदम राम्रो देखिन्छ कि। यता पारी कता हो चितलाङ भन्ने रहेछ क्या, त्यो चितलाङमा अङ्गुर पाइन्छ क्या, अङ्गुरको रक्सी पाइन्छ। ठाउँ पनि राम्रो छ भनिरहेको छ कि अहिलेसम्म देखेको छैन। यतापट्टिको साइडमा भन्छ कि कता खोइ त्यो चाहिँ थाहा भएन मलाई। के हो फुल भरिसक्यो, अहिलेसम्म एउटा नि खाली गरेको छैन कि के यस्तो भरिसक्यो। बाई बाई अरे। अब फाइनल्ली म तल गइसकेँ, लगभग ठ्याक्क 12:45 भइरहेको छ अहिले। अब यहाँ त हिँड्दै जान्छु, लगभग 10 मिनट लाग्छ होला वहाँ बस्नु पनि। अघि त पठाउ गरेको, अब पठाउ नगर्ने, अब तल जाने, तल गएर बस अझै जाने। अब टाइम टन्नै छ, अघि टाइम पो भ्याइन्न भनेर बस भन्दा बाइक ट्याक्सी गरेको। अब त ठ्याक्क पठाउ भन्दा बसको ठिक छ, बस गर्ने भने अनि ताप बस्ने। अब 25 आधी घन्टा 1 घन्टामा पुऱ्याइदिन्छु है, ठिक हुन्छ। अहिलेसम्म देखेको भन्दा ठुलो मूर्ति चाहिँ यहाँ रहेछ, यही स्वयम्भू बुद्धको। यसो पारे अहिले लगभग म अहिले आएको छु स्वयम्भूमा। सबभन्दा ठुलो बुद्धको मूर्ति देखेको मैले यहीँ अहिले स्वयम्भूमा। जान खोजेको उहाँ यहाँ छ, अझै लाग्छ 10 मिनट लाग्छ जस्तो छ। पानी किनेर पानी खानु पऱ्यो, अनि त्यसपछि अनि गएर बस्नु पर्ला। चिसो पानी खानु मन लाग्छ। आज खानेकुरामा पनि धेरै पैसा सक्यो जस्तो लाग्छ। यस्तो गर्मी त बस्छ। अनि दुईवटा आइसक्रिम, दुईवटा लस्सी धेरै खाइयो। स्वयम्भूनाथ भनेको हो नि कि अघि तल भनेको बुद्ध भगवान् भयो, चाहिँ स्वयम्भू भयो। यो यता त देख्ने भ्यू हो। यहाँ आइन्जेलसम्म यस्तो गर्मी भएर काठमाडौँ भनेको बाँदरको सहर भनेर जाने हुन्छ। जहाँ गए पनि बाँदर नदेखेको त ठाउँै छैन, हरेक ठाउँमा उहाँ छ हो। यो स्वयम्भूको चाहिँ माथिको भाग चाहिँ सबै तामाले बनेको के, यो तलको जति उसले बनेको त्यहाँभन्दा माथिको चाहिँ सबै तामाले बनेको यो। यस्तो छ है यहाँ, यस्तो छ है, यस्तो आकृतिहरू छ यहाँ है, यस्तो छ। अब लगभग 2 बजेर 15 मिनट गइरहेछ। अब म अब यहाँ त लाग्छु, धेरै एकै ठाउँ बस्नु नि हुँदैन क्या, लगभग आधी घन्टा 1 घन्टा बस्ने, त्यसपछि हिँड्ने, एक्लै भएको काम त्यही त सजिलो हुने। यहाँ बसेँ, अब धेरै बेर अब जान्छु। अब फाइनल्ली म अब काठमाडौँ त पोखरा जाँदैछु। लगभग कति बज्यो भन्दाखेरि अहिले बेलुका साँझको भन्ने होला नि, अब 6 बजेर 6 बज्न 10 मिनट बाँकी छ भनेको 5 बजेर 55 मिनट गइरहेको छ।
म रहेको छु बसमा अहिले। लगभग यहाँ बसमा बसेको नै आधी घन्टा भइसक्यो। अब हेरौँ, अब 7 बजे, 7:30 बजीतिर निस्केला भने पनि ठिकै हो। भोलि बिहान 5 बजे, 5:30 बजे पुगिन्छ। 5:30 बजे, 7 बज्छ होला घर पुग्दाखेरि। भए पनि नै टाइममा पुग्न पाए, सुरक्षित पुग्नु पाए सबभन्दा ठुलो कुरो हो। बाहिर माहौल हेर्ने भने त एकदम झ्याउ लाग्छ। यता गएर नि बस गराएको छ, उता गएर नि बस गराएको छ। अहिले बस नगराएको बेला भिडियो सुट गरेको, नत्र त खत्तम भइरहेको। मान्छे आज दिउँसोभरि घाममा हिँडेर कालो भएको। अब आज 40,000 स्टेप हिँडेको भने कति हिँडेँ होला म। अब सिधै घर, केही खाना बेला अरू बेला चाहिँ भिडियो बनाउनु त्यो पनि खोपी छैन, सुत्ने हो बसिने बेला।